दर्शकवृन्दहरू, नेपालमा केही वर्ष यतादेखि बढ्दो युट्युब क्रेजसँगै बढेको छ मोटो भ्लगर्सको क्रेज पनि, जहाँ मोटो भ्लगर्सहरूले आफ्नो यात्राको क्रममा आफ्नो फन्नी कमेन्ट्री, असम सिनेमेटिक सर्टको साथै रमणीय दृश्यको अवलोकन गराउँदै आइरहेका छन्, जसबाट मोटो भ्लगर्सले पनि राम्रै आम्दानी गर्ने गरिरहेका छन्। गुगल एडसेन्सबाट मात्रै हजारौँ लाखौँ कमाउँदै आएका यी मोटो भ्लगर्सहरूले sponsorship, brand investment, affiliate marketing र थप विभिन्न सोर्सबाट कमाउने गर्छन्। तर आजको यस भिडियोमा उनीहरूले गुगल एडसेन्स यानि कि युट्युबको अर्निङको मात्र कुरा गर्नेछौँ र अरू सोर्सबाट कसरी कमाउँछन्, कसरी अफर आउने गर्छ, अर्को भिडियोमा जान्नेछौँ। र साथीहरू, अब लागौँ आजको टपिकतर्फ र जानौँ को को हुन् त नेपालको हाइएस्ट अर्निङ मोटो भ्लगर्सहरू। र नमस्कार साथीहरू, म हुँ ईश्वर पौडेल र तपाईँहरूलाई स्वागत छ हाम्रो युट्युब च्यानल फ्याक्ट पानामा। र साथीहरू, यदि तपाईँहरू पहिलोपटक फ्याक्ट पानाको भिडियो हेर्दै हुनुहुन्छ र यस्तै अरू भिडियो पनि हेर्न चाहनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरी नोटिफिकेसन बेल दबाई अल अप्सन सिलेक्ट गर्न नबिर्सिनुहोला। र च्यानलमा अरू भिडियोहरू पनि छन्, तपाईँलाई मन पर्न सक्छ, चेक गर्न नबिर्सिनुहोला। साथीहरू, यो लिस्टको नम्बर 10मा पर्न सफल भएका छन् राइड नेपाल र उनले आफ्नो युट्युब जर्नी 19 जुलाई 2016बाट स्टार्ट गरेका हुन् र हालसम्म उनको च्यानलमा 52,000भन्दा बढी सब्सक्राइब काउन्ट पुगिसकेको छ। आफ्नो असम मोटो भ्लगिङको आडमा यो उचाइसम्म आइपुगेका नेपाल आजभोलि भने युट्युबमा रेगुलर छैनन्। यो महिनामा भिडियो अपलोड नभए पनि 1,50,000को हाराहारीमा भ्युज पाएका छन् र जसमा हाम्रो क्यालकुलेसन अनुसार उहाँको मन्थली इन्कम अराउन्ड 6,000 रहेको छ। यो अमाउन्ट सुन्दा निकै नै कम भए पनि उनले योभन्दा अमूल्य आफ्ना शुभचिन्तकको साथ र माया पाइरहेका छन्। So let's hope he will be back soon. र साथीहरू, अब लागौँ काउन्टडाउन नम्बर 9तर्फ र नम्बर 9मा पर्न सफल भएका छन् रेमान्डु शेर्पा। 7 मार्च 2013बाट स्टार्ट गरेका शेर्पाको च्यानलमा 51,000भन्दा बढी सब्सक्राइबर काउन्ट पुगिसकेको छ, जहाँ उनको च्यानलमा मन्थली भ्युज अराउन्ड 1,70,000को हाराहारीमा आउने गर्छ, जसबाट हाम्रो ओभरअल क्यालकुलेसन अनुसार उहाँको मन्थली इन्कम अराउन्ड 7,000को हाराहारीमा आउने गर्छ। उहाँको एडसेन्सबाट इन्कम कम भए पनि आफ्नो कन्टेन्टबाट भ्यालु एड गर्न भने छोडेका छैनन्। So let's hope he will be back soon with more interesting vlog in upcoming days. दर्शकवृन्दहरू, अब लागौँ काउन्टडाउन नम्बर 8तर्फ र नम्बर 8मा छिन् नेपालकै पहिलो फिमेल मोटो भ्लगरको नामले पनि परिचित साब्या केसी with her YouTube channel Sabya Rides। 8 December 2018बाट आफ्नो युट्युब जर्नी स्टार्ट गरेकी साब्याको च्यानलमा अहिलेसम्म 1,31,000भन्दा बढी सब्सक्राइबर काउन्ट पुगिसकेको छ र भ्युज भने मन्थली अराउन्ड 2 लाखको हाराहारीमा आउने गर्छ। अहिले कोभिडको कारणले त्यति भ्लग गर्न पाउनु भएको छैन जस्तो छ, त्यसैले भ्युज पनि थोरै नै छ र भ्युज हेर्दा हाम्रो क्यालकुलेसन अनुसार उहाँको मन्थली इन्कम 9,000को हाराहारीमा हुने गर्छ। साथीहरू, अब लागौँ टप नम्बर 7तर्फ र नम्बर 7मा पर्न सफल भएका छन् सुशान महर्जन with his YouTube channel SMZ। 4 Jan 2016बाट आफ्नो युट्युब जर्नी स्टार्ट गरेका एसएमजेडको युट्युब च्यानलमा हालसम्म 1,71,000भन्दा बढी सब्सक्राइबर काउन्ट पुगिसकेको छ, जहाँ उनको च्यानलमा मन्थली भ्युज 2,50,000को हाराहारीमा हुने गर्छ, जहाँबाट हाम्रो ओभरअल क्यालकुलेसन अनुसार उहाँको युट्युब यानि कि एडसेन्स इन्कम एप्रोक्सिमेटली 10 टु 11 थाउजन्डको हाराहारीमा हुने गर्छ। दर्शक महानुभावहरू, एसएमजेडको मन्थली अर्निङ पछि अब लागौँ काउन्टडाउन नम्बर 6तर्फ र नम्बर 6मा पर्न सफल भएका छन् मधुर सहनी। मधुरले आफ्नो युट्युब जर्नी 8 फेब्रुअरी 2017बाट स्टार्ट गरेका हुन्, जहाँ अहिले उनको च्यानलमा 62,000भन्दा बढी सब्सक्राइबर काउन्ट पुगिसकेको छ र उनको च्यानलमा मन्थली भ्युज अराउन्ड 4 लाखको हाराहारीमा आउने गर्छ, जसबाट हाम्रो क्यालकुलेसन अनुसार उहाँको मन्थली इन्कम अराउन्ड 15,000को हाराहारीमा हुने गर्छ। साथीहरू, अब लागौँ काउन्टडाउन नम्बर 5तर्फ र नम्बर 5मा पर्न सफल भएका छन् इस्ट राइडर किरण। 17 फेब्रुअरी 2017बाट आफ्नो युट्युब जर्नी स्टार्ट गरेका किरणको युट्युब च्यानलमा 80,000भन्दा बढी सब्सक्राइबर काउन्ट पुगिसकेको छ, जहाँ उनको च्यानलमा मन्थली भ्युज 5 लाखको हाराहारीमा आउने गर्छ, जहाँबाट हाम्रो ओभरअल क्यालकुलेसन अनुसार उहाँको एडसेन्सबाट इन्कम अराउन्ड 20,000को हाराहारीमा हुने गर्छ। साथीहरू, अब लागौँ काउन्टडाउन नम्बर 4तर्फ र नम्बर 4मा पर्न सफल भएका छन् उत्सव legal with his YouTube channel Utsav Vlogs।
7 December 2017बाट आफ्नो युट्युब जर्नी स्टार्ट गरेका उत्सवले आफ्नो हार्डवर्क एन्ड डेडिकेसनले उनी नेपालकै चर्चित मोटो भ्लगर्समध्ये एक बन्न सफल भइसकेका छन्, जहाँ उनको युट्युब च्यानलमा हालसम्म 55,000 भन्दा बढी सब्सक्राइबर काउन्ट पुगिसकेको छ र उनको च्यानलमा मन्थली भ्युज अराउन्ड 7 लाखको हाराहारीमा आउने गर्छ, जसबाट हाम्रो ओभरअल क्यालकुलेसन अनुसार उहाँको मन्थली इन्कम अराउन्ड 27,000 टु 28,000को हाराहारीमा हुने गर्छ। र साथीहरू, टप 3 मोटो भ्लगर्सतर्फ बढ्नु अघि भिडियोलाई लाइक र च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरी नजिकै रहेको घन्टी बजाउन नबिर्सनुहोला, जसले गर्दा आगामी समयमा आउने यस्तै खालका इम्पोर्टेन्ट भिडियो तपाईँबाट मिस हुने छैन। साथीहरू, अब लागौँ काउन्टडाउन नम्बर 3 तर्फ र नम्बर 3मा परेका छन् Rajendra Khadka with his YouTube channel Gorkhali Rider. 18 August 2017बाट आफ्नो युट्युब जर्नी स्टार्ट गरेका गोर्खालीको च्यानलमा हालसम्म 1,46,000 भन्दा बढी सब्सक्राइबर काउन्ट पुगिसकेको छ र उनको च्यानलमा मन्थली भ्युज अराउन्ड 8 लाखको हाराहारीमा आउने गर्छ, जसबाट हाम्रो ओभरअल क्यालकुलेसन अनुसार उनको मन्थली इन्कम अराउन्ड 31,000 टु 32,000को हाराहारीमा आउने गर्छ। साथीहरू, गोर्खाली राइडरको मन्थली इन्कम पछि अब लागौँ काउन्टडाउन नम्बर 2 तर्फ र नम्बर 2मा पर्न सफल भएका छन् Rajkumar Thapa Magar with his YouTube channel Rajkumar Thapa Magar. 21 September 2017बाट आफ्नो युट्युब जर्नी स्टार्ट गरेका राजकुमारको च्यानलमा यो भिडियो बनाउने बेलासम्म 1,02,000 भन्दा बढी सब्सक्राइबर काउन्ट पुगिसकेको छ, जहाँ उनको च्यानलमा मन्थली भ्युज 1.5 मिलियनको हाराहारीमा आउने गर्छ र जसबाट हाम्रो ओभरअल क्यालकुलेसन अनुसार उहाँको मन्थली इन्कम 60,000को हाराहारीमा हुने गर्दछ। र साथीहरू, अब लागौँ नेपालको नम्बर 1 मोटो भ्लगर्सतर्फ र नम्बर 1मा पर्न सफल भएका छन् एमआरभी भ्लग्स। 4 जुन 2015बाट आफ्नो युट्युब जर्नी स्टार्ट गरेका एमआरभीको च्यानलमा हालसम्म 2,72,000 भन्दा बढी सब्सक्राइबर काउन्ट पुगिसकेको छ र उनको च्यानलमा मन्थली भ्युज अराउन्ड 3 मिलियनको हाराहारीमा आउने गर्दछ र हाम्रो क्यालकुलेसन अनुसार उहाँको मन्थली इन्कम 1,10,000को हाराहारीमा हुने गर्दछ। र साथीहरू, अन्य थुप्रै मोटो भ्लगर्सहरू पनि नेपालमा भए पनि उनीहरू युट्युबमा रेगुलर नभएका कारण उनीहरू यो लिस्टमा पर्न सकेनन्। त्यसैले आफ्नो फेभरेट मोटो भ्लगर्स यो लिस्टमा परेनन् भनेर चित्त भने नदुखाउनुहोला। र साथीहरू, यो जुन अर्निङको क्यालकुलेसन रहेको छ यो भ्युजको आधारमा भएको छ। यो पुरै एकुरेट त हुँदैन, किनभने युट्युबले भ्युजको आधारमा पे गर्दैन। एड्स कति चलेको छ भिडियोमा त्यसको आधार र सिपिसी कति छ, अर्थात् कस्ट पर क्लिक कति छ र कुन कन्ट्रीबाट भिडियो हेरिँदैछ त्यसमा भर पर्ने कुरा हो। र भिडियो हेरिदिनु भएकोमा thank you so much र भिडियोमा लाइक र च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरी नजिकै रहेको घन्टी बजाउन नबिर्सिनुहोला, जसले गर्दा आगामी समयमा आउने यस्तै खालका इम्पोर्टेन्ट भिडियोहरू तपाईँबाट मिस हुने छैनन्।